ཐབས་ཀྱི་ཐུགས་རྗེ་ཤཱཀྱའི་རིགས་སུ་འཁྲུངས། ཤིང་གི་མེ་ཏོག་དུག་གི་དཔུང་འཇོམས་པ། གསེར་གྱི་ལྷུན་པོ་ལྟ་བུར་བརྗིད་པའི་སྐུ། ཤཱཀྱའི་རྒྱལ་པོ་ཁྱོད་ལ་ཕྱག་འཚལ་ལོ། नमस्ते एवं टाशी देलेक। यहाँलाई एनबिटिभीमा फेरि स्वागत छ। र अहिले हामी एनबिटिभी च्यानल मार्फत जेजुन कम्पापा अथवा तिब्बतका प्रसिद्ध महायोगी मिलारेपाको साक्षात चेला जेजुन कम्पापाले रचना गर्नुभएको मोक्षालङ्कारको विषयमा चाहिँ चर्चा गरिरहेको छौँ। र यसको विभिन्न अध्यायहरूमध्ये हामीले थुप्रै अध्यायहरू सकेर चाहिँ अब आज हामी पञ्चमार्गको अध्यायमा आइपुगेका छौँ। र बुद्धको अब शिक्षा अनुसार हामीले थुप्रै अब विभिन्न किसिमको मार्गहरू पार गर्दै अभ्यास गर्दै जानुपर्ने हुन्छ। यसमा चाहिँ अब बुद्धको शिक्षा अनुसार पाँचवटा मार्गहरू राखेको छ, पञ्चमार्ग भनेर। र आज हामी यसैको विषयमा चाहिँ अब कुन चाहिँ अब मार्गमा चाहिँ अब कस्तो खालको अभ्यास गरिन्छ, कुन मार्गमा कस्तो खालको अभ्यास गरिन्छ, के के गर्नुपर्ने हो, के के त्याग्नुपर्ने, के के अपनाउनु पर्ने हो भन्ने विषयमा हामी अलिकति चर्चा गर्नेछौँ। अनि पञ्चमार्गमा सबैभन्दा अब मार्ग चाहिँ के के हो भन्दा चाहिँ सम्भार मार्ग भन्ने छ एउटा, अर्को दोस्रोमा प्रयोग मार्ग, तेस्रोमा चाहिँ अब दर्शन मार्ग, चौथोमा भावना मार्ग र पाँचौँमा चाहिँ अशैक्ष मार्ग भनेर चाहिँ बताएको छ। र सम्भार मार्ग भनेको चाहिँ के हो भन्दाखेरि साधकले अब धर्माभ्यास गर्ने धर्म साधकले सर्वप्रथम बोधिचित्त उत्पन्न गरेर आचार्य अथवा गुरुबाट उपदेश लिई यस मार्गमा रहेर अति परिश्रमपूर्वक पुण्य सम्भार अथवा पुण्य सङ्ग्रह गरेर आफू उष्मत्व ज्ञानको लागि योग्य बनिने मार्ग हो। अब यो सम्भार मार्ग भन्छ। अब यसलाई तिब्बतन भाषामा चाहिँ अब छोकलाम भन्छ। यो चाहिँ के हो, कस्तो खालको हो भन्दा चाहिँ के खालको अभ्यास गर्नुपर्छ भन्दाखेरि जो साधक अथवा जो अभ्यासकर्ताले चाहिँ धर्मको अब मुक्तिमा जान चाहने, मुक्तिको अब मार्गमा हिँड्न चाहने धर्म साधकले सबैभन्दा अगाडि के गर्नुपर्छ, बोधिचित्त उत्पन्न गर्नुपर्छ। बोधिचित्त भनेको चाहिँ जसरी आफूले सुख चाहन्छ दुःख चाहँदैन, त्यस्तै अर्को प्राणीले पनि सुख चाहन्छ दुःख चाहँदैन, तसर्थ म सबै प्राणीको हितार्थ काम गर्छु भन्ने खालको एउटा चित्त छ, अथवा सर्व प्राणीको हितार्थ म बुद्धत्व प्राप्त गर्छु भन्ने जुन खालको चित्त छ त्यसलाई चाहिँ बोधिचित्त भन्छ। हो, त्यस्तो खालको बोधिचित्त उत्पन्न गरेर चाहिँ गुरुकोबाट अथवा आचार्य लामा जो कोहीबाट चाहिँ उपदेशहरू लिएर यस मार्गमा रहेर, यस मार्गमा अवस्थित भएर उसले एकदमै परिश्रम गरेर, धेरैभन्दा धेरै परिश्रम गरेर चाहिँ पुण्य सम्भार गर्ने, पुण्य सङ्ग्रह गर्ने अथवा दान दिने, हैन, दसवटा कुशल कर्महरू जति पनि छ त्यो कुशल कर्महरू गरेर चाहिँ उहाँले पुण्य सम्भार गर्ने, पुण्य सङ्ग्रह गरेर आफूलाई उष्मत्व ज्ञानको लागि योग्य बनाउने मार्ग हो। आफूलाई त्यो सम्भार मार्गभन्दा माथिल्लो तहमा पुग्नको लागि चाहिँ योग्य व्यक्ति बनाउनको लागि अभ्यास गरिने मार्ग हो भनेको छ। यस अवस्थामा उक्त साधकले निम्नलिखित 12 बोधिपक्षिक धर्महरूको अभ्यास गर्छ। अब त्यो साधकले चाहिँ त्यतिखेर के कस्तो चाहिँ अब अभ्यास गर्छ भन्दाखेरि चाहिँ पहिलो नम्बरमा चारवटा स्मृति उपस्थानको चाहिँ अभ्यास गरिन्छ भनेको छ। त्यो के के हो भन्दा चाहिँ काया स्मृति उपस्थान, अनि वेदना स्मृति उपस्थान, चित्त स्मृति उपस्थान र धर्म स्मृति उपस्थान भनेको छ। अब काया स्मृति उपस्थान भनेको चाहिँ यो हाम्रो शरीर चाहिँ के हो, एउटा 36वटा विभिन्न किसिमको अशुचि फोहोर मैलाद्वारा बनेको चिज हो। यसमा कुनै पनि सफा भन्ने कुरो छैन, हैन, यो चाहिँ शुद्ध होइन। त्यसै गरी यसमा चाहिँ के हो, म भन्ने चिज छैन, यसर्थ यो चाहिँ के हो, अनित्य हो, हैन, अनात्मा हो, अनित्य हो। यो चाहिँ दिनको दिन दैनिक रूपमा यो परिवर्तन भइबस्छ, क्षणिक छिन छिनमा यो परिवर्तन भइबस्छ भन्ने खालको जुन भावना गर्छ त्यसलाई चाहिँ हामीले काया स्मृति पुनः स्थापनाको चाहिँ भावना भनिन्छ। अर्को वेदना स्मृति पुनः स्थापना चाहिँ के हो भन्दा चाहिँ हामीले भोगेको अथवा हाम्रोमा भएको जति पनि वेदनाहरू छ, चाहे त्यो सुख होस्, चाहे दुःखको वेदना होस्, चाहे उपेक्षाको वेदना होस्, योहरू सबै के हो? अनित्य हो। अहिले हामीले क्षणिक हामीलाई सुखको वेदना उत्पन्न भयो भने यो क्षणभरमा फेरि के हुन्छ? परिवर्तन भएर दुःखको वेदनामा परिवर्तन हुन सक्छ। यसर्थ हामीले यो सुखको अलिकतिको वेदनालाई हामी आसक्ति भएर चाहिँ बस्नु हुँदैन भन्ने खालको भावना गर्ने हो। त्यसै गरी चित्त स्मृति उपस्थान भनेको छ। यस्तो के हो? हाम्रो यो चित्त पनि के हो? छिनछिनमा परिवर्तन भइरहेको छ, यसको पनि कुनै साथहरू छैन भनेर भावना गर्ने। त्यसै गरी धर्म स्मृति पुनः स्थापनाको भनेको चाहिँ संसारमा जति पनि धर्म वस्तुहरू छन्, जति पनि अब वस्तुहरू छ, यो वस्तुहरू सबै चाहिँ के हो? निसार छ, निआधार छ, यो प्राकृतिक स्वभावले नै के हो? अस्वाभाविक छ, शून्यता छ भनेर चाहिँ भावना गर्न सक्नुपर्छ। अब दोस्रोमा चाहिँ फेरि चारवटा सम्यक प्रहाण अभ्यास गर्नुपर्छ। के हो भन्दा चाहिँ एक नम्बरमा उत्पन्न भएका अकुशल कर्महरूको प्रहाण भने चाहिँ हामीमा जति पनि नराम्रो अब अकुशल कर्महरू हाम्रोमा उत्पन्न हुन्छ, नराम्रो अब सोचहरू, नराम्रो विचारहरू, नराम्रो वचनहरू, नराम्रो अकुशल क्रियाकलापहरू जति पनि हाम्रोमा उत्पन्न हुन्छ, ती सबै अकुशल कर्महरूलाई चाहिँ हामीले त्याग्नुपर्छ भनेको छ। अनि उत्पन्न नभएका अकुशल कर्मलाई उत्पन्न हुन नदिनु। त्यति मात्र नभएर जति पनि हामीमा अब अकुशल कर्महरू उत्पन्न भएको छैन अहिले, जस्तो अब हामीले अब ठुलो ठुलो अब चोर्ने, ढाड्ने, मान्छे मार्ने, पशु प्राणी मार्ने हैन इत्यादि कामहरू जुन हामीले गरेको छैन अथवा हामीमा त्यस्तो खालको अकुशल कर्महरू उत्पन्न भएको छैन, ती उत्पन्न नभएको अकुशल कर्महरूलाई उत्पन्न हुन दिनु हुँदैन, त्यसलाई अझै त्यतिमै रोक्नुपर्छ भनेको छ। अनि तेस्रोमा चाहिँ उत्पन्न नभएको कुशल कर्मलाई चाहिँ उत्पाद गर्नुपर्छ। अब हामीले अहिलेसम्म जुन उत्पन्न भयो कुशल कर्महरू उत्पन्न भएको छैन हामीमा, अब दान पारमिता जस्तो, शील पालन गर्ने जस्तो, क्षान्तिको भावना गर्ने जस्तो किसिमको चाहिँ अब जुन किसिमको अब कुशल कर्महरू चाहिँ हामीमा अहिलेसम्म उत्पन्न भएको छैन नि, त्यो उत्पन्न नभएको अकुशल के भन्छ कुशल कर्महरूलाई चाहिँ हामीले उत्पाद गर्नुपर्छ। अब हामीले जगाउनुपर्छ। अब हामीले पनि दान पारमिताको अभ्यास गर्नुपर्छ, शील पारमिताको अभ्यास गर्नुपर्छ भनेको छ। अनि उत्पन्न भएका कुशल कर्महरूलाई वृद्धि गर्नुपर्छ। अब फेरि अलिअलि दान दिइरहेको छ, शील पालन गरेको छ, राम्रो गरेको छ, त्यतिमै सीमित बसेर हुन्छ भन्दा चाहिँ हुँदैन। किनभने पारमिता गर्नु पऱ्यो नि, पूर्ण गर्नु पऱ्यो नि। त्यसर्थ उत्पन्न भएको जति पनि अब कुशल कर्म छ यसलाई पनि हामीले त्यतिमा सीमित नरहेर होइन, बिहान बेलुका अब बौद्धमा गएर कोरा गर्ने, औँसी पूर्णिमा बत्ती बाल्ने, ढोक गर्ने, सक्यो भने अब दिनमा अब अलिकति ध्यान गर्ने, यतिमा मात्रै सीमित नरहेर कुशल कर्मलाई चाहिँ के गर्नुपर्छ, त्योभन्दा हामीले वृद्धि वृद्धि गर्दा लानुपर्छ भनेर। किन वृद्धि गर्नु पऱ्यो भन्दा चाहिँ अब मुक्तिको पथमा पुग्नु छ नि, हामीलाई टाढो छ नि मुक्तिको पथ, त्यसर्थ यो कुशल कर्मले पुग्दैन, यसलाई वृद्धि गर्दा लानुपर्छ भनेको छ। अनि चारवटा ऋद्धिपथ भन्छ। यो अब चारवटा ऋद्धिपथहरूमा छन्द ऋद्धिपथ, समाधि, त्यसै गरी छन्द समाधि, वीर्य समाधि, चित्त समाधि र मीमांसा समाधि इत्यादिको पनि हामीले सम्भार मार्गमै के गर्नुपर्छ, अभ्यास गर्नुपर्छ भन्छ। त्यसैले अब अहिले हामीहरूले अब सबभन्दा अब महायानको धर्म अभ्यास गर्ने हो भने चाहिँ सबैभन्दा पहिले के गर्नुपर्छ, यो सम्भार मार्गबाट हामीले लागेर जानुपर्छ कि अघि भने जस्तै साधकले के गर्नु पर्यो, सबभन्दा पहिले हामीले बोधिचित्त उत्पन्न गर्नु पर्यो। यदि हामी महायानको धर्मको अभ्यास गरेर चाहिँ मुक्तिको मार्गमा जाने हो भने सबभन्दा पहिले त हामीले सम्भार मार्गमा जानु पर्यो। अब सम्भार मार्गमा गएपछि सुरु गरेपछि त्यहाँबाट सुरु गर्नको लागि के गर्नुपर्छ, सबभन्दा पहिले बोधिचित्त उत्पन्न गर्नु पर्यो नि। अहिले चाहिँ हामीमा बोधिचित्तै उत्पन्न भएको छैन र पनि हामी फेरि महायानी भएर भनेर हिँड्छौँ नि, अलिकति गलत हुनसक्छ, त्यो गलत हुन जान्छ। महायानी भनेर काम गरिरहेको छ तर महायानीको काम नहुन सक्छ। त्यसर्थ महायानी भएर महायानीको अभ्यास गर्नको लागि अथवा महायानी धर्मावलम्बी हुनको लागि चाहिँ सबैभन्दा पहिलो कुरा हामीले बोधिचित्त चाहिँ उत्पन्न गर्नैपर्छ, अन्यथा त्यो कामहरू चाहिँ महायानी धर्मभित्र चाहिँ पर्दैन। अनि त्यसै गरी विभिन्न किसिमको अब यस्तो अभ्यासहरू गर्दै गर्दै गएपछि क्रमैसँग के हो, सम्भार मार्गको पनि मध्यम अथवा मथिल्लो अवस्थाहरूमा अभ्यास गरिन्छ। अब सम्भार मार्ग पनि अझै तह छ हैन, निम्न अनि मध्यम अनि उत्तम भनेर यो तीनटा किसिमको छ। चार स्मृति पुनःस्थापना र चार सम्यक प्रहान, त्यसै गरी चार ऋद्धिपदहरू छ। यो चाहिँ सम्भार मार्गको तीन तहहरू छन्। त्यो तीन तहहरूमा चाहिँ क्रमैसँगले अभ्यास गर्ने पर्ने कुराहरू हुन्। अनि हामीले यसरी क्रमैसँग गरेपछि हामी के हुन्छ, अनि हामी प्रयोग मार्गमा पुग्न सक्छ। अनि प्रयोग मार्गमा चाहिँ के हो, साधकले सम्भार मार्गको पूर्णता पश्चात सत्यलाई साक्षात्कार गर्न प्रयत्न गरिने मार्ग हो। अब प्रयोग मार्ग भने चाहिँ कुन मार्ग भन्दा चाहिँ प्रयोग भने चाहिँ अब काम गर्ने मार्ग हो। कहाँ प्रयोग भने चाहिँ अब सन्धि हुने, योग हुने मार्ग हो। केमा योग हुन्छ भन्दा चाहिँ शून्यतालाई साक्षात गर्न सक्ने मार्ग भन्दछ। साधकले चाहिँ अब के हो, धर्म साधकले अभ्यास सम्भार मार्गमा पूर्ण रूपमा चाहिँ के हो काम गरिसकेपछि उसले सम्भार मार्ग चाहिँ पूर्ण गरिसकेपछि के गर्छ, सत्यतालाई अथवा वास्तविकलाई, शून्यतालाई साक्षात्कार गर्नको लागि प्रयत्न गर्ने मार्ग। अब सम्भार पुरै अब पुण्य सञ्चय गरिसकेपछि के गर्नु पर्यो, अब त्यसमा सीमित नभएर सत्यता के हो, वास्तविकता के हो त्यो बुझ्नको लागि, त्यसलाई साक्षात्कार गर्नको लागि हामीले कोसिस गर्ने जुन एउटा मार्ग छ त्यसलाई चाहिँ प्रयोग मार्ग भनिन्छ। यस मार्गमा पनि अब उष्म, मूर्ध, क्षान्ति र लौकिक र धर्म गरी चार अवस्थाहरू छन्। यसमा पनि अब चारैवटा अवस्थाहरू हुन्छ। अनि उष्म र मूर्धको अवस्थामा चाहिँ साधकले पाँच इन्द्रियहरू अब जस्तै श्रद्धा इन्द्रिय, अनि वीर्य इन्द्रिय, स्मृति इन्द्रिय, समाधि इन्द्रिय र प्रज्ञा इन्द्रियको हरूले चाहिँ युक्त हुन्छ भनेको छ। अनि क्षान्ति र लौकिक ग्रह धर्मको अवस्थामा पाँच इन्द्रियहरूलाई फेरि पाँच बलको नामले पुकारिने हुँदा साधक पाँच बलले युक्त हुन्छ। त्यतिखेर चाहिँ प्रयोग मार्गमा चाहिँ ऊ चाहिँ जे होस् पञ्च इन्द्रिय र पञ्च बलले युक्त हुन्छ भनेको छ। त्यो चाहिँ के हो भन्दा चाहिँ श्रद्धा, एकदमै श्रद्धा हुनु पर्यो, अनि एकदमै वीर्यवान परिश्रमी हुनु पर्यो। अब सबभन्दा पहिले त अब चार आर्य सत्यको विषयमा अनि त्रिरत्नको विषयमा चाहिँ श्रद्धा भक्ति हुनु पर्यो। अनि मुक्तिको मार्गको लागि एकदमै परिश्रमी हुनु पर्यो, मुक्ति प्राप्तिको कामको लागि परिश्रमी हुने हो। अनि एकदमै स्मृति राम्रो हुनु पर्यो, सम्झना, यादस। अब कुनै पनि अब धर्मको काममा मन लगाएपछि नबिर्सिने खालको उसमा स्मृति शक्ति हुनु पर्यो। अनि त्यसै गरी त्यसमा अब बसिसकेपछि अब राम्रोसँग ध्यान साधना गर्ने समाधिले पनि युक्त भएको हुनुपर्छ र समाधि गर्न सक्ने अथवा यादस गर्न सक्ने सबै चिजलाई पूर्ण गर्न सक्ने ज्ञान अथवा प्रज्ञा पनि हुनुपर्छ भनेको छ। अनि तेस्रोमा चाहिँ अब दर्शन मार्ग भनेको छ। लौकिक र धर्मको अवस्थालाई पार गरेर साधकले पहिलो नदेखिने चार आर्य सत्यहरूको वास्तविक स्वभाव दर्शन हुने मार्ग। अब यो एउटा तेस्रोमा चाहिँ अब दर्शन मार्ग भनेको छ। दर्शन मार्ग भनेको चाहिँ के हो भन्दा चाहिँ प्रयोग मार्गको पूर्ण अवस्थालाई हैन, प्रयोग मार्गमा पुरै उहाँले अभ्यास गरिसकेपछि चाहिँ के हुन्छ, त्यो पार गरेर चाहिँ साधकले चाहिँ त्यो अभ्यासकर्ताले चाहिँ के हुन्छ, योभन्दा पहिले कहिले पनि नदेख्यो अब चार आर्य सत्यको वास्तविक स्वभावलाई देखिन्छ। अब अहिलेसम्म हामीले त चार आर्य सत्यको त कुरा मात्रै गरेको छ नि है, दुःख छ संसारमा, दुःखको कारण छ, दुःखहरू हुनसक्छ, दुःख रहने उपाय पनि छ मात्रै भनिरहेको छ नि, तर वास्तवमा दुःख छ कि छैन भन्ने कुरा बुझ्न सकेको छैन नि हामीले। अब दुःख छ भन्ने कुरा बुझ्न सक्यो भने त हामी यसरी बस्छ त बस्दैन नि, त्यो बुझेको छैन त हामी गालामा हात राखेर बसिरहेको छ। त्यसर्थ कतिखेर बुझ्छ भन्दा चाहिँ दर्शन मार्गमा पुगेपछि के हुन्छ, त्यो साधकले अनि त्योभन्दा पहिले कहिले पनि नदेखेको चार आर्य सत्यहरूको वास्तविक दर्शन हुन्छ भनेको छ। अनि त्यो बल्ल ऊ चाहिँ दर्शन मार्गमा पुगेको वस्तु हुन्छ। अब तपाईँ हामी अहिले दर्शन मार्गमा पुग्यो पुगेन त्यो आफैले परीक्षण गर्नु पर्यो। तपाईँ आफैले चार आर्य सत्यको वास्तविक अर्थ बुझ्न सक्यो अथवा त्यसको वास्तविक के हो दर्शन गर्न, अब के भन्दा प्रत्यक्ष रूपमा साक्षात् गर्न सकेको छ भने दर्शन मार्गमा पुग्यो, होइन भने होइन। अनि यस्तो अब यस मार्गमा साधकले चार आर्य सत्यलाई आलम्बन बनाई समथ र विपश्यनाको धारण गर्नेछ। अब ल भन्नुहोस्, अब अहिले त समथ र विपश्यना त अब जो कोही पनि गरेर आउँछ नि है। सम्भार मार्गकोमा लागेर बोधिचित्त उत्पन्न गरेर सम्भार मार्गमा लागेको छैन, त्यो व्यक्ति पनि अहिले समथ ध्यान गरेर आउँछ अनि विपश्यना ध्यान गरेर आउँछ। तर यहाँ के बताएको छ जेजुन कम्पाले, जो व्यक्तिले चार आर्य सत्यको अब वास्तविक दर्शन गर्न सक्छ अनि त्यो व्यक्तिले त्यही चार आर्य सत्यलाई नै आधार मानेर के गर्छ अनि समथ र विपश्यनाको चाहिँ ध्यान गरिन्छ। त्यो बेला उनी सात बोधि अङ्गले युक्त हुन्छ। त्यतिखेर चाहिँ त्यो उसमा के के हुन्छ भन्दा चाहिँ सातवटा बोधि अङ्गले चाहिँ युक्त हुन्छ। के हो भन्दा चाहिँ स्मृति, प्रज्ञा, वीर्य, प्रीति, प्रशब्दी, समाधि र उपेक्षा जस्ता बोधि अङ्गले चाहिँ ऊ सम्पन्न हुन्छ। समथ र विपश्यना ध्यान गरेको व्यक्ति के हुन्छ, वास्तविक व्यक्ति के हुन्छ भने उसमा स्मृति एकदमै राम्रो हुन्छ, उसको ज्ञान स्मृति राम्रो हुन्छ, उसको प्रज्ञा पनि हुन्छ, प्रज्ञा पनि हुन्छ, एकदमै वीर्यवान हुन्छ, एकदमै के हो आनन्दित हुने, एकदमै समाधिले युक्त भएको अनि उपेक्षाले पनि बराबर तटस्थमा बस्न सक्ने पनि हुन्छ भनेको छ। अब अहिले हामी त समाधिमा बसुन्जेल तटस्थ हुन्छ, उपेक्षामा बस्न सक्छ, त्यहाँबाट उठिसकेपछि फेरि तँलाई के भयो भनेर भन्न सक्छ नि है। अब चौथोमा चाहिँ भावना मार्ग। भावना मार्ग भनेको चाहिँ अब भावना गर्नुपर्ने हो, यसलाई घुम्लम भन्छ। दर्शन मार्गमा हासिल गरेको तत्त्वज्ञानको भावना गरी अभ्यास गरिने मार्ग हो। अघि भने जस्तै भावना मार्ग भनेको ध्यान गर्ने हो। के को ध्यान गर्ने भन्दा चाहिँ अघि दर्शन मार्गमा जुन चार आर्य सत्यको चाहिँ वास्तविक दर्शन भएको छ त्यसलाई नै के गर्ने, अब फेरि फेरि के गर्ने, ध्यान गर्ने, त्यसलाई नै भावना गर्ने हो कि। अब ध्यान भावना भनेको त्यही हो, वास्तविक प्राप्त गरिसकेपछि हामीले ध्यान गर्ने, त्यही चिजलाई भावना गर्ने हो। अनि भावना मार्ग चाहिँ दुई किसिमको हुन्छ। फेरि ध्यान मार्ग भावना मार्ग दुई किसिमको हुन्छ। के भन्दा चाहिँ एउटा चाहिँ लौकिक भावना मार्ग, एउटा चाहिँ अलौकिक भावना मार्ग भन्छ। अब लौकिक भावना मार्ग भनेको चाहिँ यो सांसारिक भावना मार्ग हो। त्यो चाहिँ कस्तो हुन्छ भन्दा चाहिँ अब त्यो चाहिँ जस्तो अब यो संसारकै अब अहिले संसारमा पनि अब कतिवटा अब ध्यानीहरूले विभिन्न किसिमको रिद्धि शक्तिहरू देखाउन सक्ने होइन, विभिन्न किसिमको जादुहरू देखाउन सक्ने हुन्छ नि। यो चाहिँ सबै के हो, लौकिक भावना मार्गको ज्ञान प्राप्त भएको व्यक्ति भन्छ। उनीहरूले पनि विभिन्न किसिमको अब शक्तिहरू चमत्कारहरू देखाउन सक्छ, तर उसले बुद्धत्व प्राप्त गर्न चाहिँ सकिँदैन। त यहाँ भनेको छ क्लेशलाई दमन गरी चार ब्रह्म विहार आदिका गुणहरू प्राप्त गरेर लोकोत्तर भावना मार्गको लागि आधार खडा गर्नको लागि चार ध्यान, चार आयतन आदिको भावना गर्ने। क्लेशहरूलाई अब रिस, राग, मोह, ईर्ष्या, अहङ्कार इत्यादि सबै क्लेशहरूलाई चाहिँ दमन गरेर है, पूर्ण रूपले त्यागेको छैन तर दमन मात्र गरेर छ, उसले दबाएर राखेको छ। दमन गरेर चाहिँ चार ब्रह्म विहार भन्छ। चार ब्रह्म विहार भनेको मैत्री, करुणा अनि अनुमोदन अनि उपेक्षा जस्ता चारवटा ब्रह्म विहार आदिको चाहिँ कोही गुणहरू चाहिँ प्राप्त गरेर चाहिँ त्यो पनि भावना गर्ने मात्र होइन, त्यसको गुणै प्राप्त गरेर मैत्री भनेको अब सबै प्राणीले सुख पाओस्, सुखको हेतुले युक्त होस्, सबै प्राणीले के हो दुःख नपाओस्, दुःखको हेतुले मुक्त होस्, जो जतिले सुख पाइरहेको छ त्यो सुखबाट कहिले मुक्त नहोस्, अनि सबै प्राणी समान हुन् भन्ने जुन किसिमको भावना, जुन किसिमको गुणहरू प्राप्त गरेको छ र त्यो प्राप्त गरेर चाहिँ अनि लोकोत्तर भावनाको मार्ग प्राप्त गर्नको लागि, त्यसको आधारशिला बनाउनको लागि चाहिँ चारवटा ध्यान, प्रथम ध्यान, दोस्रो ध्यान, तेस्रो ध्यान, चौथो ध्यान लगायतका ध्यानहरूको भावना गर्ने मार्ग हो भन्दछ है यो लौकिक भावना मार्ग चाहिँ। अर्को अब लोकोत्तर भावना मार्ग चाहिँ के हो भन्दा चाहिँ समथ र विपश्यनालाई विकास गर्दै दर्शन मार्गमा भावना गरेको चार सत्य अनि 16 लक्षणहरूको अर्थबोध गरी क्लेशहरू स्वतः हटाउने मार्ग हो। अब लोकोत्तर भावना मार्ग भन्दा के भन्दा चाहिँ अब समथ र विपश्यनालाई चाहिँ के हो विकास गर्दै समथ ध्यान र विपश्यना ध्यानको चाहिँ वृद्धि गर्दै विकास गर्दै गर्दै के हो दर्शन मार्गमा जुन भावना गरेको छ नि चारवटा आर्य सत्यको वास्तविक र चारवटा आर्य सत्यको 16वटा लक्षणहरू छ, त्योहरू सबैलाई चाहिँ के हो बोध गरेर क्लेशहरूलाई चाहिँ पूर्ण रूपमा स्वतः आफै आफ हटाउन सक्ने मार्ग हो भन्दछ। यस अवस्थामा साधक अष्टाङ्गिक मार्गले अभ्यास गर्छ।
अब अहिले हामी अष्टाङ्गिक मार्ग त जो सुकैले बताइरहेको हुन्छ नि है, सबैले अष्टाङ्गिक मार्ग के भन्छ पालना गर्नुपर्छ भनिरहेको हुन्छ। तर यहाँ महायानको शिक्षा अनुसार, महायानको त मार्गक्रम अनुसार चाहिँ अष्टाङ्गिक मार्ग भने चाहिँ कुन साधकले अब कतिखेरको साधकले चाहिँ अभ्यास गर्छ भन्दा चाहिँ भावना मार्गमा पुगेको अथवा सत्यलाई दर्शन गरिसकेको व्यक्तिले मात्रै भावना गर्छ भनेको छ। त्यो के के हुन् भन्दा चाहिँ सम्यक दृष्टि अथवा सत्य विचार भनेको छ। अनि त्यसै गरी अब सत्य अब सही ढङ्गले अब बुझ्न सक्नु अथवा सोच्न सक्नु, अनि सही विवेकले चाहिँ अब काम गर्न सक्नु, त्यसै गरी राम्रो वचन बोल्नुपर्छ हैन, राम्रो काम गर्ने, राम्रो जीविका चलाउने, मतलब अब अर्कोलाई लुटपिट कुटपिट गरेर मार्ने इत्यादिको जीविका नचलेको कारण अर्को कसै पनि प्राणीलाई कुनै पनि हानि नोक्सानी नहुने खालको जीविका चलाउने भनेको। अनि राम्रो कोसिस गर्ने, एकदमै राम्रो व्यायाम गर्ने, धर्मको कामको लागि जुनसुकै काम गर्नु पर्यो भने गर्न सक्ने, अनि एकदमै होसियारी पूर्वक हुनुपर्छ। अब अहिले अष्टाङ्गिक मार्ग बताएर सुनेर गरेको व्यक्तिहरू कहिले होसियारी हुन्छ त? अहिले सुने अहिले बिर्सिन्छ। अब सुनाउने मान्छे आफै होसियारी हुँदैन। त्यसर्थ यो भनेको कहाँ हो? भावना मार्गको अभ्यास हुने, त्यही भएर हामीले सक्दैन। अनि कुशल कर्मलाई एकाग्रता पार्ने, जहिले पनि कुशल कर्ममा चाहिँ मनलाई एकाग्रता राख्न सक्ने भनेको छ। अब पाँचौँमा चाहिँ ऐशैक्ष मार्ग भनेको छ। यो चाहिँ मुक्ति प्राप्तिको लागि आवश्यक पर्ने सम्पूर्ण शिक्षाहरू पूर्ण गरेर मुक्तिको नगरमा जाने मार्ग। पाँचौँको जुन ऐशैक्ष मार्ग भन्छ त्यसमा चाहिँ कुनै पनि शिक्षाको सिक्नु पर्दैन, कुनै पनि अभ्यास गर्नु पर्दैन। जति अभ्यास गर्नु छ सबै के हो? भावना मार्गसम्म हो। अनि यो मार्गमा चाहिँ के हुन्छ? मुक्ति प्राप्तिको लागि आवश्यक पर्ने सम्पूर्ण शिक्षालाई परिपूर्ण गरेर मुक्तिको नगरमा जाने मार्ग। अब मुक्तिको मार्गमा अथवा मुक्तिको भूमिमा पुग्नुपर्ने सम्पूर्ण जति पनि चाहिने शिक्षाहरू सबै के हो? परिपूर्ण गरिसक्यो, पूर्ण गरिसक्यो। अब पुरा गरेर अब के उसलाई जानु मात्रै हो मुक्तिको भूमिमा। अब म गएँ गएँ भनेर जानु मात्रै हो। अब हामी कोही कतै अब सगरमाथामा चढ्न जाँदैछ भने सगरमाथामा चढ्नको लागि जति पनि अब चिजबिजहरू, जति पनि सामानहरू चाहिन्छ त्यो सबै सामानहरू किनेर बाँडबुँड गरेर प्याक गरिसक्यो। अब म गएको है भनेर लाग्नु जस्तै सबै कामहरू पूर्ण गरिसक्यो बुद्धको भूमिमा पुग्न लागि। अब चाहिँ बुद्धको नगरमा जाने भनेर जाने मार्ग हो भन्दैछ। अनि भावना मार्गको अन्तिम तहमा पुग्दा साधकले वज्र जस्तै समाधि प्राप्त गर्छन्। यसलाई सांसारिक कुराहरूले अवरोध गर्न सक्दैन, कुनै आवरणले पनि नष्ट गर्न सक्दैन र विचलित बन्न सक्दैन। अनि भावना मार्गको जुन अन्तिम अवस्थामा पुग्दाखेरि चाहिँ साधकले के प्राप्त गर्छ भने वज्र जस्तो समाधि, तिङ्गिजिन त धोर्जे तपाईँ तिङ्गिजिन भन्छ, वज्र जस्तो एकदम पक्का। वज्र भने चाहिँ अब अहिले हामीले देखिरहेको जुन वज्र होइन, त्यो त एउटा नमुना बनाएको हो। वास्तविक वज्र चाहिँ कहाँ हुन्छ भन्दा चाहिँ बोधगयाको वज्रासनको फेदमा छ अरे है त्यहाँ मुनि। त्यो वज्र चाहिँ कोही कसैले पनि केही कसैले पनि नष्ट गर्न सक्दैन। ब्रह्मा विष्णुको हातमा भएको चक्रले पनि के हो, त्यो वज्रलाई चाहिँ घाउचोट लगाउन सक्दैन, त्यस्तो खालको पक्का छ भन्छ कि। त्यसले त्यस्तै गरी चाहिँ भावना मार्गको अन्तिम तहमा पुगेको व्यक्तिले चाहिँ के गर्छ, त्यो वज्र जस्तो नै एकदम पक्का खालको समाधि प्राप्त गर्छ। अनि त्यसले चाहिँ के हो, सांसारिक कुराहरू कसैले पनि अवरोध गर्न सक्दैन, कुनै पनि रिस राग मोह कसैले पनि त्यहाँ रोक्न सक्दैन, अनि कुनै आवरणले पनि नष्ट गर्न सक्दैन, जन्म जन्मको आवरण भए पनि नष्ट गर्न सक्दैन। अनि त्यो व्यक्तिले मन चाहिँ कहिले पनि विचलित पनि हुन सक्दैन भनेको छ। यस्तो खालको समाधि प्राप्त गरिसकेपछि उहाँले चाह्यो भने चाहिँ उहाँले एकैछिनमै के हुनसक्छ, बुद्ध प्राप्त गर्न सक्छ भनेको छ। त्यसो गर्दा अब हामीले पनि यस्तो खालको समाधि प्राप्त नभएसम्म यो ध्यान गर्नु पर्यो, तपस्या गर्नु पर्यो, समथको ध्यान गर्नु पर्यो, विपश्यनाको ध्यान गर्नु पर्यो। अब अहिले हामीले फेरि यो अब महायानको जुन शिक्षा अनुसारको क्रमको मार्गक्रमको कुरा गर्दा चाहिँ अब के भन्छ, समथ विपश्यना भनेर यतिखेर ध्यान गर्ने हो भनेर कुरा गरेको छ। त्यो कुरा सुनेर फेरि तपाईँले अब आफू ध्यान गर्दैछ भने छोड्ला, त्यो चाहिँ छोड्नु भएन। यो भनेको त एउटा पुस्तकले अब महायान धर्मानुसारको एउटा व्याख्या गर्ने एउटा मार्गक्रमको के भन्छ एउटा क्रम राखेको मात्र हो। ए फेरि तपाईँले फेरि अब तपाईँ समथ ध्यान गर्दैछ विपश्यना गर्दैछ भने फेरि ओहो मैले त चार आर्य सत्यको दर्शन वास्तविक दर्शन गरेको छैन, म त भावना मार्गमा पुगेको छैन, यो त मेरो काम होइन रहेछ भनेर चाहिँ तपाईँले यो काम गर्दैछ भने त्यो कामलाई चाहिँ नछोड्नु भन्ने अब सल्लाह गर्दै आजलाई यहाँ राख्छु। धन्यवाद।